आज शनिबार, हेर्नुहोस् न चलपल एकदम अरू दिनभन्दा आज शनिबार चाहिँ प्रायः पाथीभरा मन्दिरमा अलिक भिड हुने गर्छ। आज काठमाडौँको, दार्जिलिङ, सिक्किमको धेरैजना आउनु भएको छ। गणेशको दर्शन गर्नुहोस्। नमस्कार सेवारो, गुड मर्निङ। आज 2082 साल पुस महिनाको 26 गते शनिबार। आज धेरैजना आउनु भएको छ देवीको दर्शनमा। बाटोमा धेरैजना आउँदै हुनुहुन्छ। हेर्नुहोस् न, 3 दिन भयो आजसम्म मजाले मौसम खुलेको छ। फेरि हावा चल्न थाल्यो। अब सङ्क्रान्ति मध्यान्त पछि चाहिँ फेरि पनि मौसममा फेरि गडबडी होला कि जस्तो देखिन्छ। हिउँ पर्न सक्छ, फेरि पनि हिउँ पर्न बाँकी नै छ। सबै पोहोरको जतिको हिउँ परेको छैन। म यहाँलाई बिस्तारै देवीको दर्शन गराउँछु ल। आज 300-400 जना जति दर्शनार्थी देवीको दर्शनमा आउनु भएको छ। रमाइलो छ, हेर्नुहोस् न, घाम लागेपछि सानो सानो बच्चाहरू खेल्दै रमाउँदै हुनुहुन्छ। 3 दिन भयो आज मजाले मौसम खुलेको। यहाँहरूलाई म बिस्तारै देवीको दर्शन गराउँछु ल। खै कस्तो राम्रो मौसम। हाम्रो सुरक्षाहरू सरहरू अघि आइसक्नु भएको छ। नमस्कार नमस्कार। भक्तजनले चढाउनु भएको दान दक्षिणा भेटी। यहीँबाट हिमाल देखाउँछु एकचोटि। हिमाल चाहिँ हेरौँ लाग्छ, देखाउँ लाग्छ, कस्तो रमाइलो छ हेर्नुहोस् न। घन्टी सुन्नुहोस् ल। ल देवीको दर्शन गर्नुहोस् यहाँबाट। मजाले खुलेको बेला श्रद्धालु भक्तजनहरू आफ्नो पालोमा पूजा गर्दै, त्यसपछि पूजा गरिसकेपछि भिडियो फोटो लिँदै रमाउँदै हुनुहुन्छ। सानो बालक, नानीहरू, वृद्धहरू पनि आउनु भएको छ आज धेरैजना। धेरै चाहिँ आज काठमाडौँ र दार्जिलिङ सिक्किमको हुनुहुँदो रहेछ। ग्रुप ग्रुप आउनु भएको छ, 30 जना 35 जनाको। ल उत्पत्ति स्थानको दर्शन गर्नुहोस्। मूल उत्पत्ति स्थान दुःख गरेर आएर सबै इच्छाहरू पुरा गरिदिनुहोस् भन्ने ठाउँ यो। अनि अखण्डदीपको पनि दर्शन गर्नुहोस्। त्यस पछाडि सूर्योदय अनि हिमाल। ल पाथीभरा भगवती आमाले हामी सबैको कल्याण गरून् भन्दै पुस महिनाको अन्तिम शनिबार आज 2082 साल। आज पनि निकैजना दर्शनार्थी पाथीभरामा आउनु भएको छ भन्दै यहाँहरू सबैजनालाई पाथीभरा मन्दिरबाट नमस्कार।